सम्पूर्णलाई नमस्ते। फेरि पनि भिडियो बनाउँदैछु। दुबई तपाईँ भिजिटमा आउँदै हुनुहुन्छ भने टिकटकमा देखेको मार्फत, तपाईँ फेसबुक मार्फत जुन भिडियो देखेर तपाईँ चाहिँ नफस्नुहोला त्यसरी, किनभने अहिले दुबईमा धेरैजना चाहिँ अलपत्र पर्नुभएको छ। भिजिटमा आएर काम पाउनुभएको छैन, रुम छैन, खाना छैन, त्यत्तिकै बाहिर सुत्नुपर्ने अवस्था छ। त्यो भएको कारणले तपाईँहरू टिकटक मार्फत, फेसबुक मार्फत, कुनै पनि भिडियो मार्फत तपाईँ त्यो एजेन्टसँग आउँदै हुनुहुन्छ भने होसियार रहनुहोला, तपाईँ नआउनुहोला। किनभने धेरैजना चाहिँ फेक हुन्छन् होइन, उताबाट बोलाउने अनि पैसा खाने, ल्याएको डलर जति लग्ने अनि त्यसपछि सम्पर्कविहीन भइदिने। त्यसैले तपाईँहरू भिजिटमा आउनुभन्दा पहिला धेरै पटक सोच्नुहोला, तपाईँको कोही चिनेको मान्छे छ कि छैन। यता चिनेको मान्छे भयो भने चाहिँ तपाईँलाई राम्रो हुन्छ। सकेसम्म चिनेको मान्छे मार्फत नै आउनुहोस्, किनभने भोलि गएर यहाँ दुःख पाइन्न। काम त तपाईँले आफैले पनि यताउता खोजेर लाग्न सक्नुहुन्छ, तर सुरुमा जुन त्यो भिडियो मार्फत आइन्छ, त्यो भिडियो मार्फत आइसकेपछि उनीहरूले चाहिँ पैसा जुन तपाईँको नेपालमा केही पैसा लिन्छन् र यता डलर बोकेर ल्याउन भन्छन्, त्यो डलर पनि तपाईँको खाइदिन्छन्। अनि त्यसपछि तपाईँलाई रुम पनि हुँदैन, खाना पनि हुँदैन, त्यत्तिकै रोडमा सुत्नुपर्ने अवस्था भइरहेको छ। तपाईँहरूले भिडियोमा पनि देख्नुभएको होला, केही भिडियोहरू चाहिँ त्यस्तो भाइरल भएको थियो अहिले, जुन चाहिँ एजेन्टले दुबईमा भिजिटमा बोलाएर अलपत्र पारेको भन्ने। त्यसैले तपाईँ सकेसम्म चाहिँ चिनेको मान्छे मार्फत मात्रै आउनुहोला। तपाईँको कोही चिनेको मान्छे यता छ दुबईतिर भने चिनेको मान्छे मार्फत आउनुहोला। र अर्को कुरा, तपाईँहरूले चाहिँ धेरै कमेन्ट गर्नुभएको छ, नेपालदेखि मलाई यति सेलरी भनेको छ, 1700 भनेको छ, 1500 प्लस 300 भनेको छ, मलाई टिम लिडर भनेको छ हैन, मलाई भित्र काम हुन्छ बलेदियाको भनेको छ। तर त्यो तपाईँहरूले राम्रोसँग चेक गर्नुहोला, किनभने तपाईँ यदि फ्रेस पहिलोपटक आउँदै हुनुहुन्छ भने टिम लिडर पक्कै पनि पाउनुहुन्न। र अर्को कुरा, बलेदियाको काम भनेको बाहिर हो, रोडहरूमा चाहिँ फोहोरहरू टिप्ने काम हुन्छ। त्यसैले तपाईँलाई चाहिँ त्यसरी फसाइँदैछ मेन पावरबाट भने तपाईँहरू नफस्नुहोला। बलेदियाको सेलरी भनेको 1200 1300 म्याक्सिमम हुन्छ है, त्योभन्दा बढी हुन्न। तर तिनीहरूले अलिअलि टिप्स चाहिँ पाउँछन्, त्यो जोड दिइहाल्छन् मेन पावरवालाले चाहिँ, तर त्यो टिप्सको चाहिँ भर हुन्न होइन, किनभने पाउन पनि सक्छ नपाउन पनि सक्छ, प्रायः जसो पाउँछ पाउन त, तर टिप्सको भर हुन्न। अनि त्यसरी नफस्नु होला तपाईँहरू होइन, बुझेर मात्रै आउनुहोला। यदि भिजिटमा आउँदै चाहनुहुन्छ भने चाहिँ तपाईँ के सोचेर आउनुहोला भने, म एकपटक जान्छु, काम पाएँ भने काम लाग्छु, पाइनँ भने म घुमेर आउनेछु, 2 महिना 3 महिना घुमेर आउनेछु दुबई भन्ने सोचले चाहिँ तपाईँ आउनुहोला। त्यो ऋणै कारेर होइन, 4-5 लाख ऋण कारेर चाहिँ त्यो एजेन्टलाई दिएर नआउनुहोला तपाईँ, किनभने भोलि गएर लास्टै दुःख पाइन्छ। यहाँनिर चाहिँ कतिजना अलपत्र पर्नुभएको छ र कतिजनाले चाहिँ घरबाट पैसा मगाएर फेरि रिटर्न जानुभएको छ। त्यसैले अहिले यहाँनिर चाहिँ तपाईँको भिजिट भिसा एक्सपायर भयो भने चाहिँ तपाईँ फेरि अर्को देशमा जानुपर्ने हुन्छ ट्रान्जिट गर्नको लागि, धेरै समस्याहरू छ। त्यही भएर यदि चिनेको मान्छे छ, कुनै ठाउँमा काम खाली छ भने चाहिँ त्यसरी आउँदा चाहिँ राम्रो हुन्छ है। अन्यथा त्यो भिडियो मार्फत, टिकटक मार्फत, फेसबुक मार्फत चिनेको भरमा चाहिँ नआउनुहोला। मैले चाहिँ यति बारम्बार भिडियोहरू बनाइरहेको छु, तर पनि धेरैजनाले चाहिँ भिजिटमा आएर अलपत्र परिराख्नु भएको हुन्छ। र तपाईँहरूले यो च्यानललाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तो साथीहरूलाई पठाइदिनु होला भिडियो, जुन साथीहरू चाहिँ भिजिट भिसामा या मेन पावरबाट भिसा लगाएर दुबई आउन चाहनुहुन्छ र लगाइराख्नु भएको छ भिसा, त्यस्तो साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला।
किनभने उहाँहरूलाई केही कुराहरू चाहिँ थाहा हुनेछ। मैले भिडियो बनाएको छु, धेरैवटा भिडियो बनाएको छु, यो च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। दुबईको भिजिट भिसा सम्बन्धी, वर्किङ भिसा सम्बन्धी र हरेक क्याटेगोरीका जबहरू होइन कामहरू सम्बन्धी चाहिँ भिडियो बनाएको छु। त्यसैले तपाईँहरूले चाहिँ च्यानलमा भिजिट गर्नुहोला एकपटक र भिडियोहरू राम्रो लाग्छ, यदि इन्फर्मेसनवाला भिडियो लाग्छ भने चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला भिडियोहरू भन्दै यो भिडियोबाट छुट्टिन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु अर्को दिन कुनै टपिकमा। त्यतिखेरसम्मको लागि भिडियोबाट छुट्टिन्छु साथीहरू। जय नेपाल।